Hello, hello, welcome to my next video. आज हामी यो भैँसीहरूलाई लिएर पारी जाँदैछौँ है। अस्ति त्यो म गएको ठाउँमा यो भैँसीहरूलाई लिएर सिफ्ट गर्न लागेको। यहाँ घाँस छैन, आमा र म जान लागेको है। गाइस, हेर्दै गर्नु होला। आमा, फुकाम यो भैँसीलाई। ल है गाइस, मैले भैँसी फुकाएँ। आज चाहिँ पारी लगेर जाने हो भैँसीलाई। पक्को। आज सिफ्ट गर्न लागेको के, यहाँ घाँस सास केही भएन, त्यही भएर उता सिफ्ट गर्न लागेको। छ, छ, छ। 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 भैँसी चाहिँ निकालो। बाख्रा हो नि आमा? छ, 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 छ। छ, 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 छ। आमा, यो बाख्रा हो नि? ए, तेरिका। आइज। छ, घुम। छ। बल्ल गाइस यार, सही ट्र्याकमा हिँड्न थाल्यो भैँसी, होइन? एकदमै दुःख दियो यो भन्न भएर के, यहाँ गाउँमा ल्याएदेखि भानेको भानेकै छोडिँदै नछोडिएको, एकछिन वार्मअप गऱ्यो होइन, बल्ल अहिले सही तरिकामा हिँडिरहेछ। पछाडि आमाले बाख्राहरू लिएर आउँदै हुनुहुन्छ होइन, म चाहिँ अगाडि अगाडि भैँसी रनिङ हानेर अगाडि अगाडि छु गाइस होइन। ऊ यस्तो दौडिन्छ क्या। अब चाहिँ बाटो सरासरै जान्छ। हाम्रो भैँसीहरू आज खबाङको यात्रामा छ गाइज, हेर्दै गर्नु होला है। म चाहिँ यहाँ आइपुगिसकेँ। आया। त्यो यो अब बर्खा सुरु भयो नि त, बर्खा सुरु भएपछि उता हाम्रो खेतहरूमा धेरै उस हुन्छ कि, घाँसहरू टन्नै हुन्छ। भैँसी पनि गलेछ, यसलाई मोटाएर बल्ल गाउँमा फर्काउने हो। अब त यो बर्खामा त मोटाउँछ गाइस, अस्ति भर्खर बेएको यो, 1-1.5 महिना भएको कि 2 महिना जति भएको होला यो बेएको। लास्टै गल्यो कि यो भैँसी, अब चाहिँ मोटाउँछ यो भैँसी। उता गएपछि मोटाउँछ। आमाले उतातिर आमा आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ आइपुगिसकेँ है। यस्तो सिँगार खेल्छ। भन्ना भएर क्या यो, धेरै भन्ना भएर। अब बिस्तारै उ गर्दै गर्दै, खेलाउँदै खेलाउँदै बिस्तारै आनन्द तरिकाले लगिजानुपर्छ। यस्तो पानी खाइरहेछ। म चाहिँ ठ्याक्क यो गाउँको खोल्सामा आइपुगेँ। यस्तै यो गाउँघर पहिला पहिला झन् हाम्रो जिजु बाजे हुने बेला झन् तिन चार ठाउँ सर्न पर्थ्यो एक सिजनमा। ल ल, बाख्राले भैँसीलाई नदेखि हिँड्दै हिँड्दा रे, उता आमा आउँदै हुनुहुन्छ। ल ल, आमा यहाँ उस गरेछ, यिनी बसेछ छिटो। ऊ त्यहाँ आउँदै हुनुहुन्छ आमा। ठिक आउँदै हुनुहुन्छ।
आमा त्यहाँ आउँदै भारी बोकेर। ओ गाइस, यसो भिडियो बनाइदिउँ भनेर कि मेमोरी हुन्छ नि त पछि। आया। पछि बुढेसकालमा मेमोरी हुन्छ कि। के रे? अँ, हिँड्ला नि, त्यो उयो गरेर होला। आउँदा आमा बाख्रा लिएर। तान तान। ल, आमा यहाँ आउँदैछन् है। त्यो हिँड्दै नै हिँडेर होला के। भए त म तान्न पर्छ का नि, भैँसी सरासर हिँड्ला नि।
भैँसीभन्दा अगाडि लाउँछ यो बाख्रालाई।
खै लौ। यो उल भैँसी हाल तिमीले।
झोला तर
लगभग हामी चाहिँ हाफ बाटो आइसकेको है। ए, बाख्रा तान्दै हो, भैँसी नि आफ्नै ट्र्याकमा हिँडेर हाफ बाटो आइसकेछौँ भने हाफ बाटो। धुलबाङ आइज। धुलबाङ भन्ने ठाउँ यो। म चाहिँ गाइज भर चाहिँ यहाँ खबाङको माथि उकालोमा लास्ट टर्निङको बाटो हिँड्दैछु। उताबाट आमाले सर्टकट बाटो बाख्रा लगेर जानुभयो, त्यहाँबाट भैँसी चाहिँ जान नसक्ने भएर यो बाटो मैले लिएर जाँदैछु। भैँसीहरू बाख्राहरू सब थाकेर, मान्छे पनि थाकेछ, सबै थाकेर यस्तो घाम छ त अनि आम्मामामामा गाह्रो पऱ्यो हौ गाइस। भैँसीहरू अब सब थाकेर बिचराहरू स्यासा फ्याफा गरिरहेछ। अब लगभग पुगिन्छ, अब 15 मिनट पछि पुगिन्छ हामी। यो चाहिँ यस्तो उकालो बाटो, रोडबाट भैँसी लिएर आएको। आमाले चाहिँ उता अर्को सर्टकट बाटो, मान्छे हिँड्ने बाटोबाट उस के अरे बाख्राहरू लिएर जानुभयो। म चाहिँ यो बाटो छु है गाइस। स्लो मोसनमा हिँडिरहेको भैँसीहरू। अब मोटाउँछ यो भैँसी, बर्खामा टक्क रोल घाँसहरू खान पाउँछ नि त। अनि अब मोटाउँछ यो भैँसी। अहिलेसम्म दुध पनि अलिक बढी दिन्छ होला, दुधै कम दियो कि, हिउँदमा बियो, अनि घाँसको पातको समयमा बियो। अब यो के अरे भैँसीको बच्चा पनि बच्नै सकेन कि। अब चाहिँ यो नि बच्छ, दुधहरू घिउहरू पनि धेरै धेरै दिन्छ। उता घाँस राम्रो राम्रो घाँस खान पाउँछ नि त। अब यता त उता अब घाँसै खान पाउन थियो। आया, गाह्रो छ हौ। गोठालो जिन्दगी एकदमै गाह्रो छ गाइस, होइन? हेर्दै गर्नु होला। म चाहिँ अहिले खबाङ लगभग लगभग पुग्न लागेको। आया, यस्तै रहेछ गोठे जिन्दगी भन्नै बस्नु त हो गाइस। ऐँसेलु खानु पऱ्यो भैँसी चढ्दासम्म। आया, ऐँसेलु फेरि अहिले डेन्जरै पाकेको कि, जतासुकै ऐँसेलु, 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 ऐँसेलु पाकिरहेछ। यो सिजन भनेको फेरि ऐँसेलु, काफल, लालीगुराँस अनि जनमान्डो, चुत्रो फल्ने सिजन हो क्या।
त्यही भएर अर्ग्यानिक अर्ग्यानिक फ्रुटहरू खानुपर्छ। यो ऐँसेलुको चाहिँ उ छ के, एउटा भनाइ छ, पहिला सत्ययुगमा सीता माताले सीता माताको बाल के यो काँडा छ नि, यस्तो काँडाले अट्काएको थियो अरे। अनि छोड्दै छोडेन अरे काँडाले। अनि सीता माताले ल मलाई आज मेरो इमर्जेन्सी काम छ, मलाई यो मेरो बाल छोड्दे, त चाहिँ अब यो जुन यो के सिजन भन्छ यसलाई, समर सिजन, स्प्रिङ त पानी पर्ने भयो, यो के सिजन भन्छ, त्यो सिजनमा चाहिँ पुरा सुन जस्तो फल्छस् भनेर अनि यसलाई उ दिएको अरे कि, फल वरदान दिएको अरे के। त्यही भएर यो सिजनमा यस्तो दामी फल्छ, यो यस्तो खतरा खतरा फल्छ, यस्तो खतरा पाकिरहेको छ है गाइस ऐँसेलु। अहिले म फर्केर खान्छु गाइस, मलाई आमाले फोन गरेर तलबाट ट्र्याक्टर आयो अरे, भैँसी चम्किन्छ, म चाहिँ भैँसी हतार हतार हाल्नु पर्छ गाइस होइन। सिउ गाइस है, च च च च च। फाइनल्ली गाइस आइपुग्दै गाउँमा भैँसी लिएर। भैँसी चाहिँ खुसी छ, ऊ यहीँ बसेको हो नि त पहिला जन्मेदेखि, ऊ यहाँ आएर खुसी छु है गाइस। फाइनल्ली आइपुग्यो। मेरो घर त अस्तिको भ्लगमा देख्नुभएको अरे उ त्यहाँ हो। ए रनिङ हानिरह भैँसीले, म रनिङ हान्ने भने फेरि झन् रनिङ हान्छ, त्यही भएर म चाहिँ बिस्तारै जानुपर्छ। आइपुग्यो फाइनल्ली, आइपुग्यो आइपुग्यो फाइनल्ली आइपुग्यो। आमा चाहिँ यता पछाडि बाख्राले, मामा चाहिँ छरेछन्, म चाहिँ अगाडि आइसकेको छु। अब पैसा सैसी बाँधेर एकछिन घाँस सास काटिन्छ होला सायद, अनि त्यहाँबाट फर्किन्छु। यो गाउँ चाहिँ मेरो बालपनको लास्ट मेमोरियल ठाउँ हो क्या, लास्टै मेमोरी। म जन्मेको यहीँ, अनि 11-12 वर्षसम्म म यो ठाउँमै बसेको नि त, त्यही भएर धेरै माया छ यो ठाउँलाई। भैँसीले पानी खाने भने त पानी छैन। यस गाइस, म चाहिँ घर भैँसी सैँसी लिएर बाँधेर एकछिन रेस्ट गरेर भरे चाहिँ यो गहुँ बोक्न लागेको। यहाँ दिदीहरूले काट्दैछन्, भ्याइन नभ्याइ छ यहाँको मान्छेहरूलाई। यो चाहिँ मेरो घर, यो चाहिँ मेरो घर। मान्छे सब भ्याइन नभ्याइ छ। म खेलेको ग्राउन्ड चाहिँ उ त्यो, यो है हाम्रो जग्गा, यत्रो हाम्रो जग्गा पर्छ। अब चाहिँ मैले खेप पुगिसक्यो, यो बोकेर फेरि घर जानु छ है। अब भारी गरुङ्गो भएछ क्या हो। दुईटा त खस्यो। जय सिन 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 सिन। म चाहिँ यहाँ भारी बोकिरहेको छु। गाह्रो भइरहेछ गाइस, के गर्ने अब, गाउँघरमा काम गर्नु परिहाल्यो। यो चप्पलमा काँडा भिजे जस्तो छ। यस्तो दिनगन्ती यसरी नै बित्छ हाम्रो गाउँघर है। ऊ सब मान्छेहरू बारीमा छ। गाह्रो छ हौ, गाह्रो भन्ने हो, ठिकै छ, हेर्न सक्नुहुन्छ।
रमाइलो लिन सक्नुहुन्छ। म चाहिँ एकछिन बोकेर अनि घरतिर जानु पर्ला भनेको, अझै गोराट खेप बोकिदिनु पर्ला। मेरो चप्पलमा त पुरै त्यो भिज्यो यार, काँडै काँडा भिज्यो, काँडै काँडा भिज्यो। यो चाहिँ हाम्रो स्याउको बुट्टा, अघि एक खेप लिएको मैले, एक खेप लिएको यो भयो। यो चाहिँ हाम्रो स्याउको बुट्टा, त्यो फलेको स्याउ। त्यो फलेको सनसेट हुन लागेको छ। यो चाहिँ मेरो घर। सबजना मान्छेहरू खेतमा यस्तो बिजी छन् कि सबै बिजी कि अहिलेको सिचुएसनमा सब खेतमा बिजी। हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्लब भवन है, यो हामीले समाजलाई दिएको कि, समाजले पहिला मिल थियो, अहिले चाहिँ क्लब भवन। जुस केटाहरूले राम्रै गरिरह, यसमा क्लब भवन बनाएर यसमा सिलहरू टक्क जितेको सिलहरू सजाएर राखेको छ, राम्रो गरेछ। हाम्रो चाहिँ अब बाँकी यो मात्रै, यो मात्र। घाम चाहिँ यस्तो छ। आम्मा। मैले चाहिँ पुरा खेप गरेर अब जाने भनेको दुई खेप गरेँ, अझै 3-4 खेप जति गरेर जानु पर्ला है भन्ने धारणा हो। भोक पनि लाग्न लागेको छ, आमालाई खाजा बनाउनु लागेछन्। गाह्रो छ हौ गाह्रो। भिडियो। यो चाहिँ मेरो जन्मेदेखिको खेलेको ग्राउन्ड, मनपर्छ, साह्रै मनपर्छ यो ग्राउन्ड चाहिँ मलाई गाइस, डेन्जर मनपर्छ। यस्तो राम्रो छ कि खबाङ। आम्मामा, यो डुवालेक भयो, यो घाँटी, यो देउराली, यता सिन्जीबाङ घाम, यो गुजरे ढिक, गुजरे डाँडा, यो गुजरे डाँडा। अनि यता चाहिँ म, यो चाहिँ हाम्रो ठुलबाउको घर, यो हाम्रो ठुलबाउको घर, यो ठुलबाउको घर, यो ठुलबाउको घर, सबै हाम्रो बुढाथोकी भाइ बुवाको घर। ल गाइस, म एकछिन काम गर्छु। अनि अहिले काम गर्ने बेलामा भिडियो बनाउने अलि हुन्न कि, गाउँको मान्छेहरूले कस्तो कस्तो सोच्छ, त्यही भएर अहिले म काम गरेपछि भिडियो बनाउनु पर्ला। बाई। ओसार्ने काम जारी छ है, त्यत्रो ओसार र त्यो ओसार र ओसार्ने काम जारी छ। उफ, जारी छ है, जारी ओसार्ने काम। ल गोइङ है। हामीले चाहिँ अघि भैँसी लिएर यहाँ बाँध्नेको बाख्राहरू यता सबै काटकुट ओसार्ने पोसार्ने सबै गरेपछि यहाँ गाडी आयो, म चाहिँ गाडीमा जानुपर्छ न, अहिले हिँड्न पर्छ गाइस। ओ ए जस्तो छ गाडी, गाडी is coming, गाडी is coming. म चाहिँ उताबाट यता आइसकेँ। अब चाहिँ त्यही हो, कुखुराहरूलाई यसो चारो सारो, चारो पानी, अनि खरायोहरूलाई घाँस सास हालिदिने होइन। अनि खरायोहरू दिनभरि भोकै छ जस्तो छ होइन, यस्तो छ हाम्रो खरायोहरू दिनभरि भोकै जस्तो छ। अब चाहिँ त्यही हो, अनि खानासाना पकाउने। आज चाहिँ मम्मी र दिदी चाहिँ उतै बस्छन् होला नि, भैँसी उता लगेको नि त, दुना भैँसी छ उतै भैँसी धुने, उतै बस्छन् होला। आज चाहिँ यहाँ घरमा चाहिँ म, मेरो दाईको फ्यामिली रहन्छ होला गाइज होइन। ट्याङ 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 ट्याङ। ए मेरो घर, यो चाहिँ हाम्रो किचन भयो के अरे। यो बाबा मम्मीको रुम, माथि चाहिँ मेरो रुम, दिदीको रुम, दाईको रुम माथि छ। हामी चाहिँ यस्तै छ गाइस हाम्रो घर गाउँहरू होइन, रमाइलो छ। भिडियो हेर्दै गर्नु, अझै अझै राम्रो राम्रोहरू म निकाल्छु होला। सायद म नि 2 दिन पछि सायद पोखरा जान्छु होला होइन। पोखरा गएर फर्केपछि चाहिँ गाउँको भिडियो चाहिँ कन्टिन्यू हुन्छ, किनकि म पोखरा जानै पर्ने मेरो काम छ। अनि त्यही भएर म भोलि भोलि बिहान त हिँड्दैन होला, म पर्सि हिँड्छु होला भोलि, किनकि शनिबार घरबाट नजाने, शनिबार दिन उस हुँदैन भनेर भनेर शनिबार चाहिँ हिँड्न नमिल्ने रे। त्यही भएर म पर्सि आइतबार जान्छु गाइस होइन। पोखरा नि सकेसम्म पोखरा नि भ्लग बनाउँछु, यति भ्याइछ भने। भ्याएन भने नि मेरो अर्को भिडियो आउँछ। हेर्दै गर्नु होला, यसरी रमाइलो मनोरञ्जन लिनु होला, गाउँको भाइब्स हेर्नु होला। हेर्नुहोस्, यस्तो भाइब छ कि गाउँको, आम्मामा, यस्तो भाइब छ होइन, यस्तो भाइब छ कि, यस्तो भाइब छ गाउँको, यस्तो भाइब छ गाउँको, यस्तो भाइब छ गाइसहरू, यस्तो भाइब छ। तर गाउँ मैले देखाइसकेँ तपाईँहरूलाई। अलि पछि पछि तपाईँहरूले माया गर्दै जानुभयो भने राम्रो राम्रो क्वालिटीको भिडियोहरू आउँछ। किप सपोर्टिङ है गाइस, किप सपोर्टिङ। अब चाहिँ म एकछिन बाहिर घुम्न जानुपर्छ, किनकि म आज दिनभरि काममा बिजी भएँ नि त हो। भट यसो घुम्नु पऱ्यो, चुच्च केटाहरूलाई नि भेट्नु पऱ्यो। ल है त गाइज। यस गाइस, म चाहिँ अब घर आइपुगेँ होइन। यो बसमा, यो जिपमा आएको, यो जाडै गरेको जिपमा आएको। अनि त्यही भएर मैले भिडियो बनाइनँ बाटोतिर। आज नि आजको भिडियो लगभग लगभग यति नै हुन्छ होला गाइस होइन। धेरै धेरै माया दिनुभएको होइन, हेर्दै गर्नु होला मेरो भिडियो। मेरो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ मेरो भिडियो हेर्ने सम्पूर्ण श्रोताहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है गाइज। जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले यसो सब्सक्राइब पनि गर्नु होला, सपोर्ट गर्नु होला। Keep supporting guys, keep watching guys होइन। See you in the next vlogs. ड्याङ ड्याङ।